नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। गाउँ घरमा भेडा बाख्रा गाई वस्तुहरूको धेरै महत्त्व हुन्छ। जीविकोपार्जनको निमित्त यिनीहरूको ठुलै हात हुन्छ पनि। साथै यी जनावरहरू अत्यन्तै मिलनसार हुने भएकोले साथी पनि सहजै भइदिन्छन्। यस्तै गाई अनि भेडा सम्बन्धी दुई छुट्टा छुट्टै ठाउँमा घटेको डर लाग्दा घटनाहरू रहेका छन् आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 543 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम विकास छेत्री, परासी जिल्ला सुनवलबाट। आज म आफैसँग घटेको घटना सुनाउन जाँदैछु। यो घटना चाहिँ आजभन्दा झन्डै 16 वर्ष अगाडिको हो। म त्यति बेला 8 कक्षामा पढ्दै थिएँ। भर्खरको त उमेर थियो, त्यसैले साथीभाइ मिलेर रमाइलो पनि गर्ने गर्थ्यौँ। कहिले कता जाने त कहिले कता जाने, हामी यसरी घुमिरहन्थ्यौँ। उही हामी बस्ने गाउँमा एकजना काका हुनुहुन्थ्यो जो पेसाले रिक्सा चालक हुनुहुन्थ्यो। त्यति बेला हाम्रो गाउँमा चाहिँ गाई पालन धेरै हुन्थ्यो। झन्डै सबैजनाको घरमा गाई थियो। त्यसैले गाईको लागि घाँस पराल स्याउला कहिले अपरझट लिएर आउनु परे उही काकालाई नै सबैजनाले सम्झिने गर्थे। राम्रै पैसा पनि पाइने भएकोले आफ्नो रिक्सामा हाली काकाले पनि लिएर आइदिनुहुन्थ्यो। त्यस काका फेरि साह्रै मिलनसार पनि हुनुहुन्थ्यो। त्यसैले उहाँसँग कारोबार गर्न सबैजनाले सहज पनि हुन्थ्यो। फेरि धेरै बोलैया पनि हुनुहुन्थ्यो उहाँ, कहीँ कतै भेट्दा पनि बोलिहाल्ने खालको यस्तो हुनुहुन्थ्यो। उहाँ नबोल्नु भएको त मैले कहिले पनि खासै देखेकै थिइनँ। यसरी नै उहाँ काका आफ्नो दिनचर्या कटाउनुहुन्थ्यो। कुरो एउटा शनिबारको दिनको थियो, मेरो विद्यालयको छुट्टीको दिन। अघिल्लो शुक्रबारको साँझ नै साथीहरूसँग भोलि शनिबार जङ्गलमा गएर ऐँसेलु खोजी खोजी खाने अनि टिपेर पनि लिएर आउने भनी हामी सबैजनाले योजना बनाइसकेका थियौँ। त्यसैले त्यो शनिबारको दिन म सबेरै उठेँ। आज त ऐँसेलु खोज्न पो जानुपर्छ त भन्ने रमाइलोको कारण म धेरै समय सुत्नै सकिनँ। म त्यसरी बिहानको सबेरै उठ्दा यस्तै बिहानको 6 बजिरहेको थियो। अनि उही काका हाम्रो घर आउनु भएको रहेछ। गाईको लागि अन्न लिएर आइदिनु भएको थियो। अरू बेला बाबु के छ कसो छ यताउति सोध्नु हुने काका त्यस बिहान भने केही पनि सोध्नु भएन। केही पनि नबोली सामान झार्नुभयो र पैसा लिएर खुरुखुरु निस्किनु भयो। तर मेरो ध्यान भने काकामा भन्दा पनि आज त साथीहरूसँग रमाइलो गर्नुपर्छ, खोज्नुपर्छ ऐँसेलु भन्ने कुरामा नै थियो। त्यसैले मैले केही ध्यान नै दिइनँ। घरको काम यताउता गर्दै साथीहरू कतिखेर आउलान् भनेर त्यसरी बाटो हेर्दा हेर्दै खाना खाने समय पनि भयो। खाना पनि खाएँ। यतिन्जेल बिहानको 10 बजिसकेको थियो। त्यसपछि साथीहरू आए अनि दङ्ग पर्दै हामी सबैजना जङ्गलतिर लाग्यौँ। जङ्गल चाहिँ हाम्रो घरभन्दा अलि टाढा थियो। हामी चाहिँ 5 जना साथीहरू जम्मा भएका थियौँ। जङ्गलतिर गई ऐँसेलु खाने पनि, ऐँसेलु बटुल्ने पनि, आआफ्ना गाईहरूको लागि स्याउलाहरू बटुलेर लिएर आउने पनि भनेर हामी 5 जना अघि बढ्यौँ। जङ्गलको एउटा कुनालाई चाहिँ अँधेरी खोला भनिन्थ्यो, जुन रुखहरूले गर्दा दिउँसै अँध्यारो जस्तो लाग्थ्यो। अत्यन्तै सुनसान अनि अत्यन्तै शान्त। रुखहरू खचाखच भरिएको कारण हावा पनि राम्ररी नपस्ला झैँ खालको थियो त्यहाँ। हामी बाटोमा जाँदै थियौँ। एक्कासी जङ्गलको त्यो झाडीभित्र बेसरी केही पसेको झैँ आवाज आयो। हामी एकैछिन त डरायौँ, किनभने जङ्गलमा पो थियौँ त हामी, अनि के थाहा कस्तो खालको जनावरले हामीलाई हेर्दै थियो भनी। त्यहाँ सँगै रहेको मेरो एउटा साथी जसको नाम थियो सुशील, उसले चाहिँ ओए भूत हो कि क्या हो यार, यहाँ त दिउँसै तर्साउँछ रे भनी हामीतिर फर्किएर भन्यो। उसले त्यस्तो भन्नासाथ सबैजना डरले एक अर्काको मुख हेर्न थाल्यौँ। उसले झुटो बोलेको पनि थिएन। उसले जे सुन्यो त्यही नै भन्दै थियो। त्यही मैले पनि सुनेको थिएँ, त्यहाँका सबै साथीहरूले पनि त्यही सुनेका नै थिए र सबैजनालाई त्यसबारेमा थाहा थियो। तर एक अर्का छँदैछौँ नि भन्ने सोचले त्यो विषयतिर ध्यान गएकै थिएन। साथीले खुलेरै बोलिदिएको कारण सबैको भित्र रहिरहेको डर एक्कासी बाहिर आउँदै थियो।
त्यसैले सबैजनाले एक टकले उही झाडीतिर हेरिरह्यौँ। एक्कासी झाडीबाट एउटा बँदेल पो फुत्त निस्किएर हाम्रो छेउबाट बेसरी भाग्यो। त्यसरी त्यो निस्किने बित्तिकै हामी त एकैछिन आत्तियौँ नै। अनि त्यो बँदेल पर पुगेपछि हामी सबैजना खित्का छोडेर हाँस्न थाल्यौँ, भूत भनेको त बँदेल पो रहेछ भनेर। ल ऐसेलु खोज्नु पर्छ अब भनेर हामी सबैजना खोजी कार्य गर्नु अघि एकैछिन विश्राम गर्यौँ। अनि केही समयमै उठेर ऐसेलु टिप्न भनेर जान लाग्यौँ। तीनजना साथीहरू चाहिँ ऐसेलु टिपी छेउमा राखिदिने अनि दुईजनाले चाहिँ त्यो ऐसेलु बटुलेर झोलामा हाल्ने कुरा भयो र त्यो झोलामा हाल्ने चाहिँ म अनि मेरो साथी सुशील भयौँ। ऐसेलुको बोट चाहिँ खोला पारी थियो र हामी बसेको ठाउँ चाहिँ निकै नै असहज थियो। चारैतिर निउरोको झ्याङ थियो। त्यसैले हामी बल्ल तल्ल वारीतिर बस्यौँ। अनि तिनीहरू चाहिँ ऐसेलु टिप्दै हत्केलामा हामीतिर फुत्त फुत्त फ्याँकिदिए। हामी भने ती ऐसेलुहरूलाई जम्मा गर्दै थियौँ। अचानक पछाडितिर जङ्गलमा चराहरू बेसरी चिरबिराउन थाले। यस्तो लाग्दै थियो कि तिनीहरूले केही देखेर खतरा महसुस गरी कराई उडेका हुन्, जस्तै कि सिकारी वा केही जनावर देखी। म चाहिँ ती चराहरूको त्यस्तो हरकत सुनेर पछाडि मात्रै के फर्किएको थिएँ। मैले एक्कासी कस्तो अनौठो, निकै अल्को तर कालै आवरणको मान्छे झैँ, तर मान्छे पनि ठ्याक्कै होइन, जनावर हो कि मान्छे हो, यस्तो कालै चिज पो हाम्रो छेउबाट त्यो न्युरोको झ्याङमा अत्यन्तै तेज गतिमा गएको देखेँ। त्यस्तो देख्ने बित्तिकै म त वाल्लै परेँ, किनकि त्यो बगिरहेको हावा भन्दा पनि तेज उफ्री उफ्री गएको जस्तो देखेको थिएँ। मानौ कि त्यो कुनै जीव वा चिज नभई आफै हावा नै होस्। न्युरोको झ्याङभित्र पसेपछि म त त्यही झ्याङमै हेरिरहेँ, तर त्यसपछि खासै ध्यान नदिई फेरि अगाडि साथीले दिँदै गरेको ऐसेलु नै झोलामा हाल्नतिर लागे। मेरो ध्यान ऐसेलु झोलामा हाल्नमै थियो, तर भर्खरै के गएको हो त्यो झ्याङभित्र भन्ने कुरा पनि मेरो दिमागको एउटा कुनामा चलि नै रहेको थियो। फेरि एकैछिनपछि मेरो साथी सुशील बेसरी कराउन थाल्यो, चिच्याउन थाल्यो। ऊ त भूत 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 भन्दै कराइ नै रह्यो। उही ऐसेलुको घारीतिर हेर्दै भूत भनि नै रह्यो। उसले हेरेको दृश्यतिरै हामी सबैजनाले हेऱ्यौँ। त्यही त थियो त्यो, अघि न मैले देखेकै झैँ। साथी सुशीलले पनि त्यही देखेछ। उसले मात्रै होइन, त्यहाँ रहेका सबै साथीहरूले अब त्यसलाई देख्दै थियौँ। म आफैले फेरि पनि त्यसलाई देख्दै थिएँ, त्यहीतिर हेर्दै थिएँ। साथीहरू पनि ऐसेलु टिप्न छाडी ठुला ठुला आँखा पारी आँखाभरि डरको भावना बोकी त्यसैलाई नै हेर्दै थिए। अघि न मैले देखेको उही अल्को तर कालै जिउडाल भएको मान्छे झैँ, तर मान्छे नै हो जस्तो पनि नदेखिएको, हात अनि खुट्टाले त मान्छे झैँ भनिरहेको, तर कस्तो कस्तो मान्छे नै हो भनेर पनि यकिनको साथ भन्न नसकिने झैँ उभिरहेको थियो। आँखा टलल्ल टल्किरहेका, ऐसेलु टिपिरहेका साथीहरूतिरै एक टकले त्यसले हेर्दै थियो। त्यसको पुरै शरीरभरि भूतलै भूतला देखिएको थियो अनि आँखा भने निकै नै निलो, कुनै मोती जस्तै। जति जति म त्यसलाई हेर्थेँ उति उति मेरो भित्री मनदेखि भाग भाग भन्दै गरेको म आफैले सुन्थेँ। कहाली लागेर आउँदै थियो। त्यो न कुनै जनावर थियो न कुनै मान्छे नै। डरले मेरो छेउको अर्को साथी करायो, म पनि डरले कराउन पुगेँ। हामी पाँचैजना साथीहरू डरले चिच्यायौँ। त्यसपछि त्यो चिज हामी सबैजनाको आँखै अगाडि हरायो। हावामा कता बिलायो कता, न दायाँ गएको न बायाँ, न पछाडि न कहीँ कतै। हेर्दा हेर्दै हावामा त्यसरी बिलाएपछि के थियो त्यो भनेर बुझ्न कसैलाई समय लागेन। कुनै भूत प्रेत नै रहेछ भनेर हामीले बुझिहाल्यौँ। हामी सबैजना त अनि पछाडि फर्कदै नफर्की बेसरी दौडियौँ। जति ऐसेलु झोलामा हालेका थियौँ त्यति बोकी दौडिहाल्यौँ। भुइँमा रहेका ऐसेलुहरू जुन बटुल्न बाँकी थिए तिनीहरूलाई त्यत्तिकै छाडी साथीहरू दौडिए।
अब त ज्यानको पो पिर थियो त। हामी सबैजना साथीहरू दौडिएर घरतिर लाग्यौँ। मनमा यति त्रास थियो कि दौडिँदै दौडिँदै पछाडि फर्किए पछाडि नै पो देखिन्छ कि त्यो भनेर कसैले पनि पछाडि हेर्ने समेत आँट नै नगरी पाइला अघि बढाइ नै रह्यौँ। जब त्यो जङ्गलबाट हामी बाहिर निस्कियौँ, एउटा निकै डर लाग्दो गरी गर्जिएको हो कि कराएको हो, तर कुनै जनावरको झैँ नभई कोही मान्छेको कराएको झैँ आवाज हामीले जङ्गलभित्र भित्रबाट आएको सुन्यौँ। हामी सबैजना डरले अब पछाडि फर्किएर हेऱ्यौँ। पर जङ्गलभित्र झन्डै रुख जत्रो कदको त्यही चिज हामीलाई हेर्दै थियो। अझै पनि आँखा उस्तै गरी टलल्ल टल्किरहेका। भाग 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 भन्दै साथी फेरि दौडिनतिर लाग्यो। म पनि साथीहरूसँगै फर्किएर दौडिएँ। सबैजना फेरि दौडि नै रह्यौँ र घर पुग्यौँ। त्यसरी दौडिँदै गर्दा मैले समाएको थोरै रहेको ऐँसेलुको झोला पनि कता खसेछ कता। हामी सबैजना घर बिना ऐँसेलु अनि बिना गाईको लागि स्याउला बोकी पुग्यौँ। हामी सबैजनाको घरकाहरूले पनि केटाहरूले ऐँसेलु लिएर आउँछन्, वस्तुहरूको लागि स्याउला पनि लिएर आउँछन् भनेर आश गर्नु भएको थियो। त्यसैले त समूहमा जाने भनेरै जङ्गल जान दिनुभएको थियो हामी 8 कक्षा पढ्ने साना केटाहरूलाई। तर खाली हात फर्किएपछि गाली गर्नुभयो, दिनभरि उपद्रो गरेरै बस्यो होला, यसो घरलाई हुने काम त कहाँ गर्छौ र तिमीहरू भनेर मैले धेरै गाली खाएँ। मैले यस्तो यस्तो देखेको भनेर चाहिँ घरमा भन्दै भनिन्न र त्यो रात त्यत्तिकै सुतेँ। राति सपनामा पनि त्यही दृश्यले मलाई सताइरहेको थियो। अनि म त एक्कासी राति बिउझिएर डरले चिच्याउन पुगेछु। बुबा आमाले चाहिँ जङ्गलमा गरेको उपद्रवको कारण साह्रै थाकेछ क्यारे, अनि के के सपना देखेछ भनेर फेरि उस्तै गरी खालि वन वन दौडियो, साथी बटुल्यो, अब राति पनि सुत्न दिँदैन हामीलाई भनेर झनै गाली गर्न थाल्नुभयो। मैले भने सपनामा पनि उही मलाई नै त्यही भूत हो कि प्रेत हो कि पिशाच हो त्यसले लखेटिरहेको जस्तो देखेको थिएँ। त्यसैले म बिउझिएपछि आफू त घरमै रहेछु भन्ने कुराले ढुक्कको सास लिँदै थिएँ। अब बुबा आमाले त्यो घटेको घटना भनौँ कि झैँ लागेको थियो, तर फेरि झनै गाली गर्नुहुन्छ भनेर भन्नै सकिनँ। त्यसैले केही पनि नभनी म फेरि सुतेँ। भोलिपल्ट बिहान त्यस काकाको आमा आत्तिँदै गाउँ डुल्नु भएको रहेछ। त्यस हँसिलो काका त हिजोबाट घर आउनु नै भएको छैन भनेर खोज्दै हिँड्नु भएको रहेछ। उहाँ सबै ठाउँमा खोज्नु भएको रहेछ, तर कतै पनि भेट्नु नै भएनछ। दिनहरू बित्दै गए, त्यस काकाको भने अत्तो पत्तो नै पाइएन। त्यस्तै एक महिना जस्तो पछि गाउँमा उही काका भेटिनु भएको भनेर पो खबर सुने, तर सकुशल होइन, कुहिसकेको अवस्थामा रहेको उहाँको मृत शरीर पो भेटिएछ। जुन दिन हामी ऐँसेलु टिप्न गएका थियौँ त्यही दिन हराउनु भएको उहाँ। हामीले ऐँसेलु खाएको अन्धेरी खोलाको जङ्गल त्यही पो उहाँले आफूलाई सधैँको लागि सुताउनु भएको रहेछ। झन्डै एक महिनापछि घाँस दाउरा गर्न गएको गाउँका मान्छेले उहाँको शरीर त्यही जङ्गलको एउटा रुखको अत्यन्तै माथि रहेको हाँगामा झुन्डिरहेको अवस्थामा फेला पार्नु भएको रहेछ। निकै माथि भएको कारणले पो कसैले पनि एक महिनासम्म भेट्नै नसकेको रहेछ उहाँको शरीर। अहिले सोच्दा त्यो हामी उही ऐँसेलु खोज्न भनी गएको शनिबारको बिहान, त्यही बिहान त मैले अन्तिम पटक त्यस काकालाई देखेको थिएँ। हाम्रो घरमा गाई बस्तुको अन्न छाडिदिएर केही बोल्दै नबोली जानु भएको थियो। अरू बेला त बोलिरहने, के छ बाबु, कसो छ बाबु भनेर कुरा गरिरहने काका। अब पो मेरो मनमा यी सबै प्रश्नहरू आउन थाले, उहाँको मनमा केही कुरालाई खाँदै रहेछ भनेर, र त त्यस्तो कदम उठाउनु भयो। र सोही दिन नै अनि उहाँ हराउनु भएको, अर्थात् सोही दिन नै त्यस्तो डरलाग्दो कदम उठाई आफूलाई सदाको लागि सुताइदिनु भएको रहेछ। अनि त्यही दिन नै हामीले पनि त्यस्तो डरलाग्दो चिज देखेको। यो सबै सोच्दा कतै त्यो हामीले देखेको भूत वा प्रेत वा पिशाच भनेको उही काकाकै आत्मा त थिएन झैँ लाग्छ। यदि उहाँको आत्मा थिएन भने के थियो त त्यो?
निकै अल्को निल्लै आँखा भएको अनि शरीरभरि भुत्लै भुत्ला भएको झैँ कतै उहाँको आत्मा लिन आएको कुनै प्रेत वा पिशाच पो थियो कि? जे थियो त्यो साह्रै डर लाग्दो थियो। भूत प्रेत पिशाच जे भए पनि जसरी हाम्रै अगाडि त्यो बिलाएको थियो, जुन किसिमको थियो त्यो, अहिले पनि मलाई त्यो याद सम्झँदा समेत डर लागेर आउँछ। दोस्रो श्रोता, मेरो नाम सफल शर्मा। म काठमाडौँको गोङ्गबु नजिकै बस्छु। म तपाईहरूलाई मेरी आमाका बुबा अर्थात् मेरो मामा घरको हजुरबुबासँग घटेको एउटा डर लाग्दो घटना भन्न जाँदैछु। यो कुरा चाहिँ मात्रै 10 वर्ष अगाडिको हो। हजुरबुबाको नाम चाहिँ जौधन हो। हजुरबुबा चाहिँ सरकारी विद्यालयमा शिक्षक हुनुहुन्थ्यो। जवान भएदेखि पढाउन थाल्नु भएको उहाँ बुढो हुन्जेल पनि पढाइ नै रहनुभयो। उहाँलाई पढाउने त्यो उहाँको पेसा साह्रै रमाइलो लाग्थ्यो, साह्रै माया गर्नुहुन्थ्यो आफ्नो शिक्षक पेसालाई। हजुरबुबा बस्नुहुने गाउँ नजिकै एउटा अर्को गाउँ थियो। यी दुई गाउँका सबै भने साह्रै मिल्थे। गाउँ फरक भए तापनि एउटै झैँ थियो। पहिल्यैदेखि यी दुवै गाउँमा भने एउटा रीति थियो, के भने नयाँ वर्षको बेला कहिले हजुरबुबाको गाउँमा भोज गरिन्थ्यो त कहिले त्यो अर्को पारी गाउँमा। अनि जुन गाउँमा भोज गरिए पनि अर्को गाउँका सबैजना रातभर रमाइलो गर्ने गरी, कहिलेकाहीँ त रातै बस्ने गरी त्यसरी अर्को गाउँको त्यो भोजमा सामेल हुन भनी जान्थे। उस्तै गरी 2071 सालको नयाँ वर्ष पनि आउनै लागिसकेको थियो। नयाँ वर्षको दिन आउनको लागि 2 दिन जति मात्रै बाँकी थियो। अनि यसपालि चाहिँ हजुरबुबाको गाउँमा नभई अर्को गाउँमा भोज राखिने कुरा भयो। हजुरबुबा भने शिक्षक हुनुभएको कारण विद्यालय बिदा भए तापनि वर्षको अन्तिममा हुने परीक्षाका पत्रहरू जाँच गर्नमै व्यस्त हुनुहुन्थ्यो। घरमै बसेर आफ्ना विद्यार्थीहरूका कापी जाँच गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर हजुरबुबालाई उहाँको विद्यालयबाट पो फोन आयो। विद्यालय प्रमुखले फोन गर्नु भएको थियो र उहाँले हजुरबुबालाई पर्सि हाम्रो विद्यालयमा शिक्षकहरूको लागि मिटिङ छ, नयाँ वर्षमा के किसिमले अघि बढ्ने यसबारे छलफल गर्नु छ, छुटाउनु हुँदैन है, आउनुहोस् भन्दै हुनुहुन्थ्यो विद्यालय प्रमुखले। हजुरबुबाले पनि हुन्छ भनेर फोन राखिदिनु भयो। अनि उहाँले सोच्न थाल्नुभयो, भोलि पारी गाउँमा भोज छ, पर्सि आफ्नै विद्यालयमा मिटिङ रहेछ, अब मिटिङमा कसरी जाने होला त? भोज त फेरि रातभर चल्छ, अनि फेरि प्राय मान्छेहरू भोजमै रात कटाउने पनि हुन सक्छन्, साह्रै रमाइलो पो हुन्छ त, रमाइलो छुट्ने भयो कि क्या हो, के गर्ने होला त भनेर सोच्दै दिन कटाउनु भयो। भोलि बिहान उठी खाना खाइवरी बाँकी रहेका उही आफ्ना विद्यार्थीहरूको परीक्षाको पत्र जाँच्न थाल्नुभयो। साँझको 5 बजेतिर बिस्तारै सबै गाउँलेहरू अर्को गाउँमा रहेको भोजमा जान थालेका हजुरबुबाले बाहिर झ्यालबाट देख्नुभयो। अनि हजुरबुबा पनि ओहो सबै गाउँले त हिँडिसकेछन्, म पनि अब जानु पर्यो, बरु रात धेरै नपारी छिट्टै फर्किउँला, अनि विद्यालयको मिटिङमा भोलि जान कसो नभ्याइएला र भनी उता भोजमा जान तयार हुनुभयो। हजुरबुबाको घरका पनि सबैजना सोही भोजमा नै जाने हुनुभएको थियो। जुन गाउँमा भोज हुँदैन थियो त्यस गाउँ त झन्डै झन्डै त्यस दिन रित्तिनै गर्थ्यो, सबैजना भोज हुने गाउँमा सामेल हुन जाने भएकोले। हजुरबुबाको घरका पनि सबैजना जानुभयो। हजुरबुबा पनि राम्रो लुगा लगाई चट्ट परी आफ्नो घरको मूल ढोका ताल्चा लगाई हजुरबुबा अर्को गाउँको भोजतिर लाग्नुभयो। अर्को गाउँमा पुग्दा सबै हाँस्दै रमाउँदै रक्सी पिउँदै मिठा मिठा परिकारहरू खाँदै थिए। हजुरबुबा पनि त्यता उपस्थित साथीहरूसँग गफगाफ गर्दै त्यसरी रमाइलो गरी बस्नुभयो। निकै रमाइलो गरी भोजमा नृत्य पनि गरियो, गाना पनि गाइयो, नाच्नेले नाचे पनि गाउनेहरूले गाइ नै रहे पनि त्यहाँ बजेका गीत सङ्गीतको तालमा सबैजना झुम्दै नै थिए। भोजको अन्त्य अन्त्यमा सबैले खाना खाइसकेका थिए। साह्रै नै रमाइलो भएको कारण हजुरबुबाको गाउँका प्राय जसो सबैजनाले सोही ठाउँमा नै रात बिताउने, त्यहीँ सुत्ने कुरा गर्दै थिए। फेरि समय पनि रातिको 11 बजिसकेको थियो। हजुरबुबाले सबैलाई भन्नुभयो कि भोलि विद्यालयमा मेरो त मिटिङ छ, बोलाएकै छ, जानै पर्छ, त्यसैले म चाहिँ निस्के है भनी। यो भन्ने बित्तिकै सबैजना भने नजानु न, यति रात परिसक्यो, त्यसमाथि नयाँ वर्षको बेला रमाइलो पो गर्नुपर्छ त, एक दुई बोतल अझै छ, गीत गाउँदै झुम्नुपर्छ भने।
तर हजुरबुबा मान्नु भएन। हजुरबुबाले होइन होइन आपत पर्छ गइन भने भन्दै सबैजनासँग बिदा भई त्यहाँबाट निस्किनु भयो। हजुरबुबाको घरका भने सबैजना त्यहीँ बस्नुहुने भएको थियो। त्यसैले आफूले लगाएको ताल्चाको साँचो आफैसँग बोकी हजुरबुबा हिँड्नुभयो। रातिको 11:30 बजिसकेको थियो, तर जुन लागिरहेको कारण त्यस्तो आँखै नदेखिने अँध्यारो पनि थिएन। रातिको 11:30 भए पनि अलिअलि वरिपरि देखिँदै थियो। त्यसैले आफ्नै पारामा हजुरबुबा हिँड्दै जाँदै हुनुहुन्थ्यो। हजुरबुबाको घर आउन अब 15 मिनट जति मात्रै बाँकी हुँदा हजुरबुबाले पर एउटा सेतो भेडा उभिरहेको देख्नुभएछ। हजुरबुबालाई भित्रैदेखि अनौठो लागिरहेको थियो त्यो भेडालाई देख्दा। त्यसैले हजुरबुबाले कुन चाहिँ छिमेकीको होला यो भनेर हेर्न त्यसको नजिकै जानुभयो र नजिकै गएर त्यसलाई निहालिरही हाम्रै गाउँको होला यो, हाम्रै गाउँ नजिकै छ, गाउँलेहरू भोजमा यो पारी गाउँ आउँदा पछि पछि आएको जस्तो लाग्यो, जसको भेडा हो त्यसले यो पछि आएको थाहै पाएनन् क्यारे, कसको हो भोलि थाहा भइहाल्छ, अहिले स्यालले लग्ला यसलाई पुर्याइदिनु पर्ला। त्यति सोच्दै हजुरबुबाले त्यो भेडालाई समाई हातले डोराई तान्न खोज्नुभयो, तर त्यो हिँड्नै मानेन। खुट्टा जता थियो त्यहीँ राखी नै रह्यो। त्यसैले अनि त्यो भेडालाई जुरुक्कै बोकी उहाँले आफ्नो काँधमा राख्नुभयो। त्यो भेडालाई बोक्दा हजुरबुबालाई एकदमै भारी महसुस भइरहेको थियो। अरू बेला पनि उहाँले आफ्नो घरको बाख्राहरूलाई काँधमा बोक्नुहुन्थ्यो। त्यसैले काँधमा बोक्दा हुनुपर्ने तौल कतिको भनेर उहाँले अनुमान लगाउन सक्नुहुन्थ्यो। तर त्यो भेडालाई काँधमा बोक्दा भने जस्तो देखिएको थियो, जत्रो देखिएको थियो, काँधमा बोकिएको अवस्थामा हुँदा त्यो भेडा देखिएकै तौलको झैँ लाग्दै लागेन। मानौ कि 20-25 किलोको भेडा नबोकी 50-55 किलोको मान्छे बोकेको झैँ। तर पनि हजुरबुबा त्यसलाई बोकी नै रही पाइला अगाडि सारी नै रहनुभयो। हजुरबुबाको घर पुग्न अब धेरै समय थिएन, 5 मिनट जति मात्रै थियो। जुनको प्रकाशकै भरमा हिँडिरहनु भएको हजुरबुबालाई अब भने एकदमै अप्ठ्यारो अप्ठ्यारो महसुस हुन थाल्यो। उहाँको जिउमा पनि खोइ के भएको भएको जस्तो त्यस्तो लाग्न थाल्यो। हजुरबुबाको शरीर त अत्यन्तै गलेको जस्तो हुन थाल्यो। निधारदेखि चिट चिट पसिना पो बग्न थाल्यो। शरीर पनि अत्यन्तै थकित हुँदै थियो। जति पाइला चाल्नुहुन्थ्यो अर्को पाइला अघिनको भन्दा गाह्रो लाग्दै थियो उहाँलाई। एक्कासी ज्वरो आउन लागेको जस्तो महसुस भयो। उहाँ भने के हुँदैछ मलाई भनेर अनौठो मानी सकि नसकी त्यो भेडालाई बोकी हिँड्दै नै हुनुहुन्थ्यो कि त्यो काँधमा रहेको भेडा त हजुरबुबाको कानमा पो सुँघ्न थाल्यो। त्यसो गर्दा हजुरबुबाले काउकुती लाग्न थाल्यो। भेडोले कानमा सुँघेसँगै फुइँ फुइँ गर्दै कानमा हावा फुकिदिन्थ्यो। त्यसैले हजुरबुबा भने के गर्छ यो भनेर सोच्दै आफ्नो कान चिलाएर टाउको हटाइ नै रहनुहुन्थ्यो। त्यस्तो गर्दा गर्दै एक्कासी त्यो भेडा त डर लाग्दो आवाजमा पो हजुरबुबाको कानैमा राखेको आफ्नो मुखले मान्छे झैँ बोल्न पो थाल्यो।
कस्तो जुन लागेको है जौधन?
कुनै जनावरले पो बोल्यो, त्यो पनि आफ्नै नाम तोकेर। हजुरबुबाले त ती शब्दहरू कानमा पर्ने बित्तिकै डरले त्यो भेडालाई पछाडि हुत्याइदिइहाल्नुभयो। अनि पछाडि पनि फर्कदै नफर्की मुखबाट एक शब्द पनि नबोली उहाँ दौडिनुभयो। घरमा भने कोही पनि नरहेको, सबैजना उही भोजमै रहेको कारण हजुरबुबा एक्लै हुनुभयो घरमा। हतार हतार आफ्नो बन्द गरिएको मूल ढोका खोली भित्र पसी सिरकले मुख ढाकी हजुरबुबा त काँप्दै पल्टी नै रहनुभयो। त्यसै गरी डराई डराई बस्दै गर्दा कति बेला बिहान भयो हजुरबुबाले त पत्तै पाउनु भएन। हजुरबुबाको कानमा त उही भेडाले बोलेको त्यो डर लाग्दो शब्द नै गुन्जिरहेको थियो।
है जौधन।
त्यसैले कहाँ उहाँ सुत्न सक्नु र। जब बिहान भयो अब त निस्किन्छु खाटबाट भनेर हजुरबुबा खाटबाट जब उठ्नुभयो एक्कासी उहाँलाई त चक्कर लागेर हजुरबुबा त ढल्नु भएछ।
दिउँसो 3 बजे मात्रै हजुरबुबाको होस खुलेको, किनभने त्यो भोलिपल्टको दिन पनि गाउँलेहरूले मजाले नयाँ वर्ष मनाउँथे। त्यसैले उही पारी गाउँको भोजबाट रमाउँदै फर्कदै गर्दा हो हल्ला गरी फर्किएका थिए गाउँलेहरू। हजुरबुबाका परिवारहरू पनि त्यही बेला फर्किनुभयो। सबैजनाले त हजुरबुबा उही आफ्नो विद्यालयको मिटिङमा जानुभएको छ होला भनेर अनुमान लगाइरहनु भएको थियो। तर हजुरबुबालाई घरमै देखि हजुरबुबाका घर परिवारहरू पनि अनौठो मान्नुभयो। हजुरबुबा पनि हतारिँदै उहाँ एउटा जान्ने कहाँ अनि गइहाल्नुभयो अनि सबै घटना उहाँले सुनाउनु भयो। जान्नेले चामल लिई जोखाना हेर्दा पो थाहा पाउनुभयो कि पिशाचले पो भेडाको रूप लिएर को आउला अनि पासो लगाउला झैँ कुरिरहेको थियो रे र पासोमा पर्नु भएको थियो हजुरबुबा। त्यो भेडा रूपी पिशाच भने हजुरबुबाको शब्द कुरिरहेको रहेछ। जसरी हजुरबुबाले त्यसलाई काँधमा राख्नुभयो त्यसरी नै त्यसले हजुरबुबा कहिले बोल्नुहुन्छ र आफ्नो मन्त्रको असर पर्छ भनेर कुरी नै रहेको रहेछ। तर हजुरबुबा केही पनि नबोली हिँडी नै रहनु भएपछि त्यसले त्यसरी हजुरबुबालाई डर लाग्दो पारामा प्रश्न गरेको रहेछ,
है जौधन,
ताकि हजुरबुबाले आफ्नो मुखबाट शब्द निकालुन् भनेर। तर यदि त्यसले बोल्दा हजुरबुबाले केही बोल्नु भएको भए, एक शब्द पनि मुखबाट निकाल्नु भएको भए हजुरबुबा घरभित्र पस्नु अगाडि नै रगत बान्ता गरी गरी बाटोमै बित्नुहुन्थ्यो रे। त्यस्तो डर लाग्दो अनि भयङ्कर शक्ति हुन्थ्यो रे त्यसरी काँधमा बस्ने जनावर रूपी पिशाचहरूको। अनि त न यो घटना कसैलाई सुनाउन सक्नुहुन्थ्यो हजुरबुबाले, अनि न हामीले थाहा पाउँथ्यौँ नै। यस्तो डरलाग्दो गरी पिशाच भेडा बनी आई हजुरबुबालाई तर्साएको भनी कानैमा त्यो भेडाले सुँघी सुँघी त्यसरी बोलेको त्यो पल कस्तो डरलाग्दो थियो होला, कल्पना गरेर पनि जिउ सिरिङ्ग हुने गर्छ।
जौधन।
आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।